जोडे नमस्ते, once again welcome back to my new video class and welcome back to my channel. Tada. पहिलो प्रथम सबैजनाले मेरो बहिनीलाई have safe journey भनेर भनिदिनु होला। मेरो तर्फबाट नै have safe journey, मेरो मम्मीको तर्फबाट, मेरो भाइको तर्फबाट, मेरो दिदीको तर्फबाट, मेरो कान्छीको तर्फबाट, सबैको तर्फबाट शुभ यात्रा, राम्रोसँग जानुहोला, एकदम राम्रो गर्नुहोला, प्रगति गरेको सुन्न पाम, हेर्न पाम, देख्न पाम। अनि will miss you.
हो, मलाई यही रुवाउने विचार भयो।
म चाहिँ एकदम मिस गर्नेछु। यत्रो दिन सँगै बस्यौँ नि त हामी, योभन्दा पहिला चाहिँ त्यस्तो विधि टाइम स्पेन्ड चाहिँ गरेको थिएन, यस्तो विधि क्लोज चाहिँ भयो, तर हामी थियौँ कि है, अलरेडी थियौँ कि, तर पनि यस्तो विधि चाहिँ उस थिएन। मलाई त झन् my God, झन् नजिक आहा, झन् रुन मन लागिराखेछ।
नरुन नरुन प्लिज।
विदेश गएको यो हो, म के है प्रगति गर्न जाँदैछ, म किन रुनु, खुसी खुसी साथ पठाउँछु भन्ने उस छ, तर पनि हेरौँ है। अहिले चाहिँ हामी यहाँबाट लोकेसनबाट चाहिँ एयरपोर्ट जाँदैछौँ। अहिले बिहानको कति बज्यो, 9 बज्न लाग्यो, 9 बजे पुग्ने हो क्या खासमा हामी, 9 त अलरेडी बज्न लागिसक्यो।
नो अलरेडी बजिसक्यो।
अनि बाँकी मान्छेलाई के भन्न चाहन्छौ?
के भन्नु, मलाई have a safe journey भन्नु त्यही हो।
भन्नेहरूलाई thank you भनेर भनिदेऊ न।
भन्नेहरूलाई thank you यहीँबाट भन्नु कहाँ छ कहाँ छ।
Thank you
अब म अहिलेबाट
भन्नुहुन्छ कमेन्टमा भन्नु उनीहरू सबैजनालाई।
सबैलाई thank you,
okay okay, अब चाहिँ एयरपोर्ट गएर भेटौँ है साथीहरू, एकदम हतार छ।
bye bye.
Bye bye. जरो नानी, हामी चाहिँ अहिले एयरपोर्ट आइपुगिसकेको छौँ। यता रुन सुरु भइसक्यो, my God. My God, दिदी बहिनीको माया यस्तो केयरिङ छ नि हाम्रो अस्मिता आफ्नो बहिनीको लागि। My God.
यो खानेकुरा यहाँ पाउनु पाइँदैन। यो सिल न यो नखोलिकन त पाइएला नि। ल त्यसो होइन कि यस्तो बिचमा यहाँ उल्टो भयो मामा। चापी अनि उसले त त्यसरी लेखेछ कि मेरो लेख्नु पर्यो कि मार्करले।
मार्का त्यहाँ छैन, म बाहिर गएर ल्याएँ मात्र।
पर्दैन।
होइन, यो चाहिँ सुटकेसहरूमा क्या?
होइन, तपाईँको भित्र चेक गरेपछि यहाँ बोर्डिङ पास हालिदिन्छ होइन, यहाँ हालिदिन्छ, त्यही नम्बर उसले दिन्छ।
पर्दैन कि त्यही टाँसिन्छ नम्बर प्लेट।
त्यही टाँसिन्छ।
बाँकी दिने
नम्बर
यो अहिले
नेपालमा आएपछि
यो त उता चाहिने हो।
मसला है।
नानी भयो, भइसक्यो।
कृपया ध्यान दिनुहोला। विमान बङ्गलाबाट ढाका हुँदै जापान जानुहुने यात्रु महानुभावहरू कृपया आफ्नो चेक इन प्रक्रियाको लागि बिआर गेटबाट प्रस्थान गरिदिनु होला। धन्यवाद। कृपया ध्यान दिनुहोला। चेक इन प्रक्रियाको लागि बिआर गेटबाट प्रस्थान गरिदिनु होला। धन्यवाद। कृपया ध्यान दिनुहोला। विमान बङ्गला।
अन्त दिदीसँग, अन्त यता फर्की, यता दिदीसँग।
कृपया ध्यान दिनुहोला। विमान बङ्गलादेशबाट ढाका हुँदै जापान जानुहुने यात्रु महानुभावहरू कृपया चेक इन प्रक्रियाको लागि बिआर गेटबाट।
नानी बाई बाई।
तर कति मान्छेहरू जाने के।
एक लटमै यत्रो मान्छे जान्छ, गड हे भगवान्। अहिले चाहिँ हामी नानीलाई भित्र पसाइसक्यो। अब नानीको सबै काम सक्यो, म अब भित्र बसिसकेँ भनेर फोन आएपछि बल्ल हामी यहाँबाट हिँड्छौँ। ए अब धेरै दुःख मान्नु हुने होइन, नानी प्रगति गर्न गएको।
के अरे
फ्यामिली। अन्त नानी छोडेर गएको फाइदै भयो। ए भयो मजा के हो,
बोलेर
बेसी थाहा छ।
त्यो त वाइ वाइ होइन, त्यो रम्बा के रम्बा जस्तो भयो।
यो अर्कै टेस्ट आएको के, मिठो लाग्यो? मिठो लागेन? मलाई त मिठो लाग्यो। हेलो भनिदिनुहोस् न यहाँ, राम्रोसँग जानु है अन्त दिदी भन्नुहोस् छिटो। ए भगवान्, मेरो क्यामेरा फोहोर हुनसक्छ साथीहरू। हामी चाहिँ अझैसम्म एयरपोर्टमै छौँ, नानीको बोर्डिङ पास भएकै छैन। अनि सानो प्रब्लम चाहिँ आयो कि कस्तो भयो भने नानीको सामान चाहिँ नानी सामानको के बोल्यो, सामान धेरै भएर चाहिँ हामी यहाँ अड्किराखेको छौँ।
गाडी नम्बर हेरेर गइछ त्यहाँ।
अब हामी निस्किने हो यहाँबाट। थाल नै आयो कि है, भाँडै आयो कि अरू आयो नि। ल हामी चाहिँ ड्राइभ गरेर अब लाग्नेछौँ। अहिले चाहिँ हामी एयरपोर्टबाट हिँडेको साथीहरू। दिदी हेलो भनिदिनु मेरो भ्लगमा। आची लजाउनुहुन्छ अब। ओके साथीहरू, अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। खानासाना खायौँ, त्यसपछि हामी जाने घरतिर लाग्ने हो।
सानै उयो फेरि त भन्नुभएको थियो त फेरि।
हेलो, अब चाहिँ हामी कहाँ हाल्यो त्यो ब्यागमा? त ब्यागमै हालेछु। कहाँ कहाँ हाल्यो?
हाम्रो के भन्छ, सुस्मिताको ब्यागमा दुईटा थियो क्या, हो कि होइन? लगेर त्यसले हो र?
सबै
म यसो फोन गर्छु। ओके, अब चाहिँ हामी घरतिर जान्छौँ। अय्यो, म एकदम आज अहिले चाहिँ एकदम खुसी छु किनभने म दमौली मेरो घर जाँदैछु कति दिनपछि।
मेरो त छ एउटा अन्ताले लै क्या हो, तिम्रो छ कि छैन?
हो र? मेरो त छैन।
ए भन्छु भयो।
ल नानीलाई केही भनिदिने यहाँबाट। जाऊ, हिँडिल्या छ नि, सेम खाना नुनी भनेर भन्नु न।
हिँडे केटा। ए ल ल सेम मगर कुरेन
खास कुरा दिएर दिल्या छ नि मगर।
सेम खटानु न नानी, अनि तामा हाइ फन जाटो के सेम सेम काम जाटो नानी।
यहाँबाट सम्झना मम्मीको नानीलाई म्यासेज अघि भन्न सक्नु भएन नि त मम्मीले फ्रन्टमा। ल नानी भ्लग हेरिरहेको छ, नानीले भिडियो हेर्छ कि।
ल ल
अब अस्मिताको पालो। अस्मिता, अस्मिता, ल नानीलाई के भन नि त म्यासेज, लास्ट म्यासेज।
के भन्ने, बोल्ने शब्दै छैन। बोल्यो भने मलाई त झन् कस्तो नरमाइलो खालके बरु यत्तिकै यत्तिकै भुलिसकेछु नि त। के भन्ने, मलाई केही भन्नै आउँदैन कि केही भन्नै आएन मलाई।
देखायो कि देखायो क्यामरामा भन न, वान सेन्टेन्स।
के भन्नु, जस्ट एकदम के भन्ने, कस्तो क्या मिस गर्न स्टार्ट भइसक्यो।
के मिस मान्छे हेरेर भन्नुहोस् न।
ए यहाँ हुँदाखेरि चाहिँ कहिले जान्छ यो, कहिले जान्छ यो, झगडा गर्दा त्यस्तो होइन, तर
ए यिनीहरू दुईजना झगडा गरेको म त आत्तिएको। यिनीहरू दुईजना।
गइसकेपछि चाहिँ त्यो फिल हुँदो रहेछ क्या। जस्तै त्यो यहाँबाट जाँदै अर्को अर्को गाडीमा पऱ्यो इन्ड्राइभ गर्दाखेरि, अनि त्यहाँदेखि कस्तो मन खल्लो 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 लाग्न थालेको, झन् झन् नजिक पुग्यो, झन् कस्तो भएर त्यहाँ पुग्दाखेरिसम्म त हेरि नसक्नु हालत भइसकेको थियो। जतापट्टि हेऱ्यो नि त्यस्तै के। मेरो बहिनीलाई चाहिँ के भन्न चाहन्छु भने त्यही हो, सेफ ट्राभल, गएपछि फोन गर्नु। धेरै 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 मिस गर्न थालिसकेछु मैले चाहिँ, अरूले थाहा छैन।
ठिक छ, ठिक छ, ठिक छ। दिदी नानीलाई केही भनिदिनु नि त।
शुभयात्रा राम्रोसँग, त्यही हो, अरू के भन्नु।
ए ठिक छ। मामा कता पुग्नुभयो? मामाको पनि म्यासेज आउँछ एकछिन उता पुगेपछि।
शुभयात्रा फुपू भन न।
ए फुपू हो, म त अघि दिदी भन्न लगाएँ नानीलाई त।
के हुँदैन, शुभयात्रा फुपू भन न सानो।
ल शुभ यात्रा फुपू भनिदिनु।
ल भन सानो, ल शुभयात्रा फुपू भन। शुभ यात्रा फुपू।